गुड मर्निङ, नमस्कार सबैजनालाई। तपाईहरुलाई मेरो युट्युब च्यानल route nepal.com मा स्वागत छ। अहिले चाहिँ म ठ्याक्कै धरान 11 को मंगलबारे चोकमा छु। यो मंगलबारे चाहिँ धरान 11 को एउटा मेन बजार पनि हो र यो बजारमा चाहिँ प्राय जस्तो विष्णु पादुकाको मान्छेहरू चाहिँ आउने गर्दछन् र आजको यात्रा चाहिँ धरानदेखि चाहिँ बेलका रिसोर्टसम्म रहेको छ। अहिले चाहिँ म धरान 18 को रत्न चोकमा छु। यहाँबाट लेफ्ट जाँदा चाहिँ भानु चोक पुगिन्छ र सिधै जाँदा चाहिँ घोपा क्याम्प पुगिन्छ र यहाँबाट राइट साइड लाग्दाखेरि चाहिँ चत्रातिर पुगिन्छ, उदयपुरतिर। अहिले चाहिँ म धरान 17 को मेन बजार रेलवे चोकमा छु। यहाँबाट सिधा स्ट्रेट जाँदाखेरि चाहिँ हामी उदयपुर पुग्न सकिन्छ र आजको मेरो डेस्टिनेसन चाहिँ बेलका रिसोर्टसम्म रहेको छ। लगभग यो चाहिँ यहाँ धरानबाट लगभग 20 किलोमिटर रहेको छ र यो 20 किलोमिटरको यात्रामा बाटोहरू कस्ता छन् र ठाउँमा कुन कुन गाउँहरू पर्छन् त्यो बारेमा तपाईँलाई जानकारी दिनेछु। भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ लगभग 4 किलोमिटरको हिँडाइपछि चाहिँ म सर्दो पुलमा आइसकेको छु र यो चाहिँ सर्दो पुल रहेको छ र यो अगाडिको पनि धरान 17 नै रहेको छ। यसलाई चाहिँ पटनालीको खैरेनी भनिन्छ। यहाँबाट सिधा जाँदाखेरि चाहिँ हामी मेन चत्रातिर पुग्न सकिन्छ र त्यो सँगसँगै उदयपुर हुँदै काठमाडौँतिर पनि पुग्न सकिन्छ, उदयपश्चिमतिर पनि जान सकिन्छ।
छ। अनि यहाँबाट सिधै ओह्रालो जाँदाखेरि चाहिँ
यो बाटोबाट डाइरेक्ट लेफ्ट जाँदाखेरि चाहिँ नडाहा, बाङ्गे, चकरघटीतिर पुग्न सकिन्छ।
उकालो लेफ्ट साइडको ओह्रालो जाने हो भने
तर हाम्रो चाहिँ आज डेस्टिनेसन बेलका रिसोर्ट भएकोले गर्दा हामी यो सिधै स्ट्रेट बाटो समात्नेछौँ र अहिले चाहिँ हामी यो धरान 17 को खैरेनी भन्ने ठाउँमा छौँ। पहिला चाहिँ यहाँनिर केही पनि थिएन, जङ्गलै थियो, तर केही समयपछि चाहिँ यसमा धेरै विकसित भएको छ र धेरै राम्रो राम्रो घरहरू पनि बने।
पहिला त यहाँनिर केही पनि थिएन, यो घरहरू केही पनि जङ्गल थियो, तर अहिले यो पुरै लामो भइसकेको छ र यसलाई चाहिँ खैरेनी।
अहिले चाहिँ म धरान 17 को पटनाली स्कुल छेउमा आइसकेको छु।
यो चाहिँ पटनाली
तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पटनाली स्कुलको एरिया रहेको छ।
विद्यालयको रहेको छ यो। यहाँदेखि
अहिले चाहिँ म पटनाली पुलमा छु र यो पटनाली चाहिँ धरान नगरपालिका पर्छ भने यो अगाडिको एरिया चाहिँ बगुवा रहेको छ र यो बगुवा चाहिँ बराक्षेत्र नगरपालिकामा पर्दछ।
र यो पटनाली पुलको रोडबाट चाहिँ फेरि बराक्षेत्र यो नगरपालिकासम्म आइसकेको
यो चाहिँ बागखोला हो। लगभग यो बागखोलामा चाहिँ तपाईँको 1 देखि 2 किलोमिटरसम्म चाहिँ यस्तै कच्ची रोडहरू छ। यहाँनिर पुल बनिनु पर्ने, पुल नबनेकोले गर्दाखेरि खोला आउने भएकोले गर्दाखेरि रोडहरू एकदम कच्ची छ।
अहिले चाहिँ यहाँ चाहिँ पानी छैन, तर भोलि पर्सि चाहिँ पानी परेछ भने यहाँ यसलाई बागखोला होइन, यो बागखोलामा अझसम्म काठमाडौँ जाने त यो त मेन रोड हो नि त।
लगभग मलाई लाग्छ 1 देखि 2 किलोमिटर चाहिँ पुरै यस्तै धुलो छ। ठाउँ ठाउँमा ढुङ्गाहरू पनि टन्नै छ। यो चाहिँ झन्डा चोक हो। यो झन्डा चोकबाट लेफ्टतिर जाँदाखेरि इटरी, स्ट्रेट जाँदा चतरा र राइटतिर जाँदा चाहिँ बेलगा रिसोर्ट पुगिन्छ।
यहाँबाट चाहिँ हामी
त्यही कारण आजको हाम्रो डेस्टिनेसन चाहिँ बेलगा रिसोर्ट भएकोले गर्दा हामी यहाँबाट राइट साइड लाग्नेछौँ।
म चाहिँ अहिले करम खोलामा छु। यो चाहिँ करम खोला हो, यो चतराको। कोका खाने बाटोको लागि चाहिँ थियो, अनि त्यो बाटोबाट चाहिँ हामी पछि चलेर आयौँ। यो चाहिँ सशस्त्र प्रहरी क्याम्प छ, यहाँ पनि चेकिङ हुन्छ प्रायः जसो।
यो चाहिँ आर्मी क्याम्प हो चतराको र यहाँबाट अलिक अगाडि गएर लेफ्ट साइड लाग्यो भने चाहिँ ठ्याक्कै चतरा बजार पुग्न सकिन्छ।
यहाँदेखि देब्रे गयो भने चाहिँ चतरा बजार। यहाँदेखि यो भण्डारीबाट बजार एउटा सानो गाउँ छ र यहाँ चाहिँ प्रायः माथि माथि गाउँहरूबाट चाहिँ आउने
म चाहिँ अहिले सप्तकोशीको छेउमा छु र यो सप्तकोशीदेखि पल्लोपट्टिको चाहिँ उदयपुर जिल्ला हो र यहाँदेखि यता वारीपट्टिको चाहिँ सुनसरी जिल्ला हो। तपाईँले सप्तकोशी देख्न सक्नुहुन्छ।
चिसो चिसो पानी खानु हुँदैछ त के गर्नु लाग्ने हो छोरी? पहाडबाट आएको पानी त लास्टै मिठो हुन्छ नि, त्यही भएर पनि निक्लिनुहुन्छ क्या यात्रा गर्ने व्यक्तिहरू।
अहिले चाहिँ म चतराघाटमा आइसकेको छु र यो चतराघाटबाट चाहिँ हामी पहाडतिर जानको लागि बोटहरू पाउन सकिन्छ।
र यहीँबाट चाहिँ जाने माथि पहाडतिर जाने चाहिँ यहीँबाट चाहिँ बोटको टिकट चाहिँ यहीँ पाइन्छ।
यहाँनिर टिकट काट्ने ठाउँ छ। यहाँ टिकट काटेर चाहिँ तल ठ्याक्कै कोशीमा गएर त्यहाँबाट चढेर हुर्र पहाडतिर पनि जान सकिन्छ।
अस्ति मैले डुब्दाखेरि चाहिँ तपाईँको जान र आउनको लागि बाटो
यो चाहिँ कोशी पुल हो। यहाँबाट दाहिने स्ट्रेट गयो भने चाहिँ बरा क्षेत्र मन्दिर पुगिन्छ, लगभग 4 किलोमिटर रहेको छ। तर म चाहिँ आज यो ठ्याक्कै देब्रेपट्टि जानेछु। यो कोशी पुल नागेर चाहिँ उदयपुर जिल्लाको चाहिँ बेलका रिसोर्टमा जानुपर्ने भएकोले गर्दा ठ्याक्कै यो चतराको कोशी पुललाई नागेर चाहिँ म स्ट्रेट उदयपुरतिर छिर्दैछु।
यो उदयपुरको बाटो भएर चाहिँ यहाँबाट राइट साइड भोजपुर नै जान सकिन्छ। यहाँबाट राइट साइड भोजपुर जाँदाखेरि चाहिँ देवनटार हुँदै भोलेटारसम्म पुग्न सकिन्छ, तर बाटो चाहिँ पुरै अफरोड रहेको छ।
यहाँ पनि चेकिङ छ, यहाँ पनि चेकिङ हुन्छ प्रायः।
तपाईहरुलाई सोमबारेमा स्वागत छ। लगभग 20 किलोमिटरको हिँडाइपछि चाहिँ म अहिले उदयपुर जिल्लाको बेलका नगरपालिकाको सोमबारे भन्ने ठाउँमा आइसकेको छु। यही सोमबारे भन्ने ठाउँमा चाहिँ बेलका रिसोर्ट रहेको छ। यही बेलका रिसोर्टमा चाहिँ म आज आइपुगेको छु।
अहिले चाहिँ ठ्याक्कै बेलुका रिसोर्टमा आइसकेको थियौँ। पहिला चाहिँ यहाँ पुल थिएन, अहिले चाहिँ यहाँ पनि पुल बनेछ। पहिला चाहिँ यो मात्रै थियो। ठ्याक्क अहिले चाहिँ हामी यो बेलका रिसोर्टमा छौँ। यो चाहिँ बेलका रिसोर्टको चाहिँ यो चाहिँ पुल हो, फलामले बनाएको पुल। र राति चाहिँ यहाँ झिलिमिली झिलिमिली बल्ने गर्दछ। यस्तो रहेछ बेलका।
यो बेलका रिसोर्टमा चाहिँ खाना बस्नको सबै सुविधा छ र यहाँ चाहिँ एसी नन एसी रुमहरू छन् र खानामा भेज नन भेज सबै उपलब्ध छ। र त्यो सँगसँगै यो बेलका रिसोर्टमा चाहिँ एउटा स्विमिङ पुल पनि छ, त्यहाँ स्विमिङ पनि गर्न सकिन्छ। अनि यदि तपाईँ हामीलाई नेचुरल तरिकाले स्विमिङ गर्न रहर छ भने चाहिँ ऊ त्यो पर कोशीमा गएर पनि स्विमिङ गर्न सकिन्छ। यो बेलका रिसोर्ट चाहिँ उदयपुर जिल्लाको चाहिँ बेलका नगरपालिकाको चाहिँ सोमबारे भन्ने ठाउँमा छ। र यो सोमबारे चाहिँ लगभग तपाईँहरू यता इटरी धरानदेखि जाँदा चाहिँ ठ्याक्कै कोशी पुलदेखि लगभग 2 किलोमिटर छ। तपाईँ गइसकेपछि ठ्याक्कै लेफ्ट साइडमा बेलका रिसोर्टको चाहिँ तपाईँहरूले गेट देख्नुहुनेछ। यो बेलका रिसोर्ट चाहिँ उदयपुरको एउटा राम्रो रिसोर्ट हो। यसमा प्रायः सम्पूर्ण कुराहरू एभाइलेबल छ। यदि तपाईँहरूलाई चाहिँ टेन्टमा सुत्न एकदम रहर लाग्छ भने टेन्टको पनि प्रबन्ध मिलाइएको छ। हामी पनि एक ग्रुप यही रिसोर्टमा चाहिँ पिकनिकको लागि आउने चाहिँ सल्लाह भइरहेकोले गर्दा चाहिँ यसको अवस्थाहरू कस्तो छन्, के के सुविधाहरू छन् र रुमको अवस्थाहरू के छ, कति रेन्ट लाग्ने, कति पैसा लाग्ने, कति खर्च लाग्ने भनेर चाहिँ बुझ्न म पनि आएको हो यो बेलका रिसोर्टमा। आजको मेरो धरानदेखि बेलका रिसोर्टसम्मको लगभग 20 किलोमिटरको यात्रा चाहिँ यति नै रहेको छ। तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने नै छु भन्दै अहिले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।